भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मरिहत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। झुटोलाई नै सबै बनाइदिन्छ सत्य। ल्याङ फ्याङ बानी ल्याङ ल्याङ मान्छे यो के को हत्ते। कुरो उसैको ठुलो हुन्छ, ए गर्छ मरिहत्ते, ए गर्छ मरिहत्ते। मरिहत्ते।
नमस्ते घिउकुमारी नानी।
नमस्ते, म घिउकुमारीको बहिनी नौनी माया।
अनि घिउकुमारी चाहिँ खोइ त?
घिउकुमारी मेरो दिदी काशी जानुभएको छ धर्म गर्नलाई। अनि हजुर चाहिँ कति कामले आउनुभयो त?
काम परेर मात्रै आइन्छ र नौनी माया? आफ्नो गाउँ मन परेको मान्छे कहाँ त्यतिकै भेट्नु पनि त आइन्छ नि।
होइन, यो मैले के सुन्दैछु, मन पराएको मान्छे अरे?
के मन पराउनु गल्ती हो र?
होइन होइन, अस्ति नै त बोली पनि सुन्न मन लाग्दैन, अनुहार पनि हेर्न मन लाग्दैन भन्नुहुन्थ्यो अरे। अहिले एक्कासी आएर मन पर्यो भन्दा छक्कै पऱ्यो के।
नचाहिने कुरा नभन न नौनी माया। कहिले भनेर मैले मुख हेर्न मन लाग्दैन, बोली सुन्न मन लाग्दैन भनेर? आफूलाई चाहिँ टाँसिएर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ।
टाँसिएर त बस्नुहुन्थ्यो होला नि, तर आज अस्ति घरमा छैन।
झनै राम्रो नि नौनी माया।
सन्के दाई, मैले हजुरको कुरा बुझिनँ है। हस्तेसँग टाँसेर बस्ने भए भोलि आउनुहोस्।
हस्तेसँग भने होइन क्या नौनी माया।
अनि कोसँग भनेको त? कसलाई भनेको त?
होइन होइन, म पछि बनाउनु, मलाई अहिले हतार छ है।
उमेरले भने डाँडो काटिसक्यो, सोच र विचार चाहिँ छि।
तिमी छेउमा आउँदा मसँग गर्दा माया कति मजा आउँथ्यो होला, कति मजा आउँथ्यो होला। तिम्रो जिन्दगीको मलाई लास्टै याद।
हेर त हेर यसको चाला, अहिलेसम्म छेउ न टुप्पोको गीत गाएर पो बसिरहेको रहेछ। होइन त यत्रो लाठे भइसकिस्, न केही कामधाम सिकेको छ न जागिर छ, यो पाराले कसरी चलाउँछस् जिन्दगी?
ए म पनि लास्ट गिद्दी चाहिँ नगर्नु क्या, जिन्दगी गाडी हो र चलाउनलाई, आफै चलिहाल्छ नि जिन्दगी सरल। त्यही पनि तपाईँ मेरो विषयमा चिन्तै नलिनु क्या, भविष्यमा केही गरेर देखाउँछु म।
के गर्छस् तैँले? हो के गर्छस्? के आउँछ तँलाई? न पढाइ लेखाइमा राम्रोसँग ध्यान दिइस्, न कुनै सिप सिक्न गइस्, न त खेतबारीमा काम नै गर्न आउँछ। के गर्छस्?
केही गर्न आउन्न रे। यी यो बजाउने अनि गीत गाउने। तिमी छेउमा आउँदा मसँग गर्दा माया।
सुन्नु परेको छ नि तेरो यो कानको जाली नै फुट्ने गीत। उमेरले 3 दशक काटिसक्यो, अहिलेसम्म बिहे भएको छैन। तेरो यस्तै पाराले त कसैले छोरी दिँदैनन् तँलाई। यत्तिकै बुढो हुन्छस् त, अनि कहिले गरेर देखाउँछस्?
भर्खर त 30 वर्षको पुगेँ नि मम्स, म त कलिलै छु नि, कहाँ बुढो भएको छु र? बिहा गर्ने उमेर त पुगेको छैन।
के रे के रे, बिहे गर्ने उमेर पुगेको छैन रे? हे भगवान, के सुन्नु पर्यो यो कानले? तँसँगैका साथीले छोराछोरी हुर्काइसके।
म पनि हुर्काउला नि आमा, समय आएपछि। छोराछोरी हुर्काउनु कत्रो समय लाग्छ र? बिहा गरेको 9 महिनापछि सर्लक्क छोरो जन्मिहाल्छ, 12 महिनापछि त छोराछोरी हुर्किहाल्छ। हेर्नुहोस् मम्स, मान्छेको शरीर बुढो हुने हो क्या, मन कहिल्यै बुढो हुँदैन। मन त सधैँभरि तन्नेरी नै रहन्छ नि।
मन तन्नेरी भइरहन्छ भन्दैमा घाटामा पुग्ने बेला बिहा गर्छस्?
उहाँ इन्डियामा सलमान खानले अहिलेसम्म गरेकै छैन, कुरो यो हो नि त मम्स।
हे भगवान, कसरी सम्झाउनु यसलाई?
लौ भगवान, जे मन लाग्छ त्यही गर भनेको लाग्ने सुन्ने भए त दुनियाँले कुरा काटेर सुन्नु पर्थ्यो, मैले दुःख पाउनु पर्छ तैँले गरेर।
मुख थुन्न कहाँ सकिन्छ त मम्स? रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि मम्स मेरो खुसी पनि आफ्नै। यस्तै त।
ए भगवान, के देख्नु पर्यो नि यो मैले। जतिखेर पनि गाला दल्या छ, सिँगार पटार गरेको छ, पोत्या छ। ए छोरी, घर बस्दा त मेकअप नगरे नि हुन्थ्यो नि।
होइन, तपाईँ चाहिँ किन यति छिटो आउनुभएको नि? भरे बेलुका हेरेर आएको भए हुन्थ्यो नि।
किन?
कमसेकम तपाईँको बोली त सुन्नु पर्थेन नि मैले। यो मेकअप गरेको होइन नि बा, यो त गाजल लगाएको गाजल। राम्री त हुनै पर्यो नि बा, नराम्री भयो भने कसैले हेर्दैन। पैसा र उमेर हुन्जेल त हो नि राम्री हुने, पछि बुढेसकाल लागेपछि राम्री हुन्छु भनेर मिल्दैन। होइन, म राम्री हुँदा चाहिँ तपाईँको टाउको किन दुख्छ?
टाउको दुखे छैन छोरी, तिम्रो यो चालामाला देखेर मेरो नाक चाहिँ दुखेको छ, नाक।
ए हो, हजुरको नाक चाहिँ दुख्यो? अस्ति नै भन्नु पर्थ्यो नि। ल यो मलम लगाउनुहोस् अनि यो मास्कले टाल्नुहोस्, सन्चो हुन्छ।
जे होस्, हाम्रो साथी हस्तेको स्वरलाई चाहिँ मान्नै पर्छ यार। क्या गाउँछ यार, त्यसको गीत सुन्यो भने त म त पागलै हुन्छु यार।
हो यार, त्यतिको स्वर त शिव परियारले पनि तानेर गाउन सक्दैन। त्यसको गीतमा त म त चुर्लुम्मै डुब्छु।
म त अचम्मै हुन्छु क्या, हाम्रो हस्तले त केही न केही गर्छ क्या। म त त्यसो गीत सुनेर सललललल बग्छ क्या।
सलल बग्छ पिसाब?
होइन, आँसु। त्यसो गीत सुन्यो कि पक्क न भएर आउँछ, त्यही भएर आँसु सललल बग्छ भने क्या।
हस्तेको गलालाई चाहिँ मान्नै पर्छ यार।
हाम्रो हस्तेको गलामा चाहिँ दम छ यार।
चुप! हस्तेको गलामा दम भइदिएको थियो नि, स्वा स्वा गरिहाल्थ्यो नि। लोफङ्गा हो, उसको गीत मलाई कति मनपर्छ।
सुड्डोलाई के थाहा?
तिमी किन यसरी स्याहाँ स्याहाँ गरेको?
तिमीलाई भेटेपछि यसै गरी लामो लामो सास फेर्न मन लाग्छ क्या मलाई। के भएको होला?
मेरो बुवाको डर मानेको हो तिमीले?
किन डर मान्नु नि त्यो सुड्डोको? आफ्नो हुनेवाला ससुर बादेखि पनि डराउँछ कोही?
हस्ते, एउटा मिठो गीत गाइदेऊ न।
ओके छ त, म गीत गाइहाल्छु नि, तिमी नाच है त।
पुरानो त्यो गीत छ नि एउटा, तिम्रो मनमा लुकेको माया भन्ने गीत गाइदेऊ न, मलाई कस्तो मनपर्छ त्यो गीत।
ओके छ त, म गीत गाउँछु, तिमी नाच है त।
हुन्छ।
ल जाऊ। तिम्रो मनमा लुकेको कुरा नभने पनि हाँसिदिनेलाई बोलिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा
तँलाई लफङ्गा, त मेरी छोरी, मेरी छोरी नकर त।
छोडिदिनु न।
के त आज?
ओहो सनक बहादुर दाई, नमस्कार है।
तिम्रो नमस्कार तिमीलाई नै फिर्ता लैजाऊ, चाहिएको छैन मलाई तिम्रो नमस्कार।
आमै, किन त्यस्तो भन्नुभएको हजुर? केही गल्ती भयो कि त हामीबाट?
होइन, तपाईँले गर्न खोजे के? हँ?
ए तपाईँले भन्न खोजेको चाहिँ के? हँ?
थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने होइन।
आमै, कुटुला जस्तै गरेर अघि अघि सर आउने होइन।
खुरुक्कन आफ्नो छोरालाई सम्झाऊ,
खुरुक्कन आफ्नो छोरीलाई सम्झाउनु।
मलाई हेपेको मन पर्दैन।
कसैको रिसले केही गर्दैन।
तिम्रो लफङ्गो छोरोले मेरी छोरीलाई मायाजालमा पार्न आँटिसक्यो।
ए तपाईँको छोरी माछा हो र माया जालमा पार्नलाई? तपाईँको छोरी त नखर्माउने हो, जसले मेरो सोझो छोरालाई फसाउन लागिसकी।
मुख सम्हालेर बोल घिउकुमारी, जे पाए त्यही बोलेको मलाई मन पर्दैन।
औलो ठडाएर नधम्काउनुहोस्, मलाई पनि मन पर्दैन।
भयो के बा, झगडा नगर्नुहोस्, झगडा गरेर के फाइदा?
त्यही त, झगडा गरेर के हुन्छ र, जे हुनुपर्ने हाम्रो भइसक्यो है।
है, जति भने पनि केही सिप नलाग्ने होइन मेरो। ल भन, तैँले त्यो हस्ते भन्ने नालायकलाई भेटिस् कि भेटिनस्?
ए बा, मैले त्यो हस्ते गायकलाई भेट्दाखेरि तपाईँलाई किन रिस उठ्छ?
मेरी यस्ती राम्री हुर्की बढेकी छोरी त्यस्तो नालायक त्यो हस्ते भन्ने गायकको गीत सुनेर सँगै टाँसिएर बस्दा रिस उठ्दैन?
रिसलाई सुताउनुहोस् के बा, सँगै बसेर गीत सुन्या त हो नि, अरू केही गरेको छैन क्यारे?
ओहो, अरू के गर्नु पर्यो तँलाई?
गर्ने कुरा त कति धेरै थियो नि, तर के गर्नु, उसले मान्दै मान्दैन।
चुप! छोरी मान्छे भएर बाउसित मुख मुखै लाग्छ।
अनि मलाई खोलिदिनु नि त, म गाई बाख्राहरू यसरी बाँधेर राख्नलाई।
अबदेखि त्यो हस्ते नालायकलाई कहिले पनि भेट्दैन भन्, अनि मात्रै खोलिदिन्छु।
होइन, त्यो हस्तेसँग भेट्दा तपाईँको के जान्छ?
मेरो नाक जान्छ, नाक।
अस्ति अस्ति पनि त भेटेकै हो नि, खै त तपाईँको नाक यहीँ छ त।
ए भगवान, यसलाई त म मारौँ भने पनि माया लाग्छ। तँलाई त म सधैँभरि यसरी नै बाँधेर राखिदिन्छु, अनि हेर्छु म त्यो नालायक त्यो गायकलाई कसरी भेट्दिरहेछ तैँले। तँलाई त म।
जे होस् बर्थडे चाहिँ मनाइने हो क्या। के हो केटा पाएको? अघि नै रेडी नै भइसक्यो क्या।
ल हामी तयारी गर्दैछौँ है।
हस्ते ए हस्ते,
ल ल यार। हजुर हजुर, मम्स किन बोलाउनु भएको क्या तपाईँले?
अरे जन्मदिन मनाउने भनेर धुनचक्र गरेको छ, केक चाहिएन केक?
ए केक त
हात फेरि काकी पनि केकको चिन्तै नमान्नुहोस् न, हामीले सम्पूर्ण व्यवस्था मिलाइसकेछौँ।
हो र?
अनि
मेरा साथीहरू जिग्रीहरू यस्ता छन् कि म टेन्सनै लिनु पर्दैन।
अनि बाबु तैँले छिमेकका सबै मान्छेलाई बोलाइस् त?
अब मेरो जिग्री साथीहरू भनेकै यिनीहरू तिनजना हुन्, यिनीहरूलाई बोलाइहाले, अरू त मलाई बालै भएन नि मम।
हेर त बुद्धि, फटा, त्यस्तो कुरा गरेर नि हुन्छ? गाउँठाउँमा बसेपछि त सबै चाहिन्छ। त्यसै त भनेको नि, पर्दाका जन्ती मर्दाका मलामी, पछि फेरि कुरा काट्छन् नि बाबाई।
ल कुरा काट्ने भएदेखि तपाईँकै तर्फबाट बोलाउनु नि त, के भयो र?
ल ल सबै ठिक पार्दै गर, म त हिँडेँ बोलाउन।
ओके छ मम्स। ओए ओए गुन्द्रुके कहाँ मऱ्यो यार?
ओहो, यो त घरमै आई। अस्तिको कुराले गाली गर्न आई कि क्या हो?
हेर न त्यहाँ अस्तिको कुराले घोक्रो फुलाएर बसेछ।
अब बोलिहालौँ भने घुस्रिएर बोले जस्तो हुन्छ, बोल्दिनँ म त।
मलाई नि बोल्न मन त कहाँ छ र, तर के गर्नु, आफूलाई बोल्नुपर्ने बाध्यता भएको छ।
रिसाकी होली भन्ठान्या त मुसुक्क हाँसी पो त। यो नौनी माया मेरो कुरोले पग्ली जस्तो छ।
सन्के दाई किन नबोल्नु भएको? अस्तिको कुराले रिस उठिरहेछ कि क्या हो?
छैन छैन छैन, उठ्या छैन। अब तिमी आफै बोलेकी छैनौ, म कसरी बोलौँ भन, कति काम ल्यायो?
हेर्नुहोस् न सन्के दाई, म त रातभरि सुत्न सक्दिनँ भने, दिउँसो त खासै त्यस्तो केही हुँदैन, राति चाहिँ खप्नै सक्दिनँ।
ए हो र?
हो भन्या, निदाम भन्छु निदाम भन्छु, तर रात छर्ल्याङ्गै हुन्छ, निन्द्रा आउँदैन।
यसलाई राति राति मेरो याद आउन थाले जस्तो छ।
ए सन्के दाई किन टोलाउनु भयो?
भन नि त, अब मैले तिमीलाई के गर्नु पर्यो?
मलाई एउटा गतिलो मकैको खोया दिनु पर्यो।
मकैको खोया किन?
रातभरि जिउ चिलाएर सुत्न सकिनँ कनम भनेर नि।
बिन्दास दाइ, अँ बिन्दास दाइ, दाइ नमस्कार।
हजुर। ओहो घिउकुमारी पनि नमस्कार नमस्कार।
कति कामले पाल्नुभयो मेरो घरमा आज तपाईँ?
त्यो मेरो छोरो छ नि हस्ते, आज त्यसको जन्मदिन क्या दाइ। नमनाउने बाबु भनेको मनाउने कि मनाउने भनेर साथीहरू सबैलाई खबर गरिसक्यो। त्यसैले म पनि हतारमा दाइ पनि आउनु है भनेर निम्तो गर्न आएकी दाइ।
ए भनेपछि आज त्यो हस्ते गायकको जन्मदिन?
हजुर हजुर।
त्यो हस्ते गायक तपाईँको छोरोले गाएको गीत त मलाई असाध्यै मनपर्छ।
हो र दाइ, तपाईँलाई त मेरो छोरो मन पर्दो रहेछ, तर यही गाउँमा मेरो छोराको अनुहार हेर्न नपरे हुन्छ भन्छन् कतिले, मनै पर्दैन भन्छन्। आफूलाई त आफ्नो छोरो मन परिहाल्छ नि दाइ। भरे जसरी पनि आउनुहोस् है,
त्यसको जन्मदिनमा म किन नआउनु, म आइहाल्छु नि।
बेलैमा आउनुहोस् है दाइ। के गर्नु, गाउँठाउँमै यस्तै हो, सुपारी दिउँ भने सुपारी भएन, कार्ड छाप्ने कुरो भएन, तर बेलैमा चाहिँ आउनुपर्छ है दाइ।
तपाईँ आफै आइसकेपछि म किन नआउनु, बेलैमाथि आउँछु नि भोज जस्तो खाने ठाउँमा।
हस् दाइ हस्। ए नानी, आज मेरो छोराको जन्मदिन छ, भरे खाना हो है, अबरझट पऱ्यो है, अरू साथी पनि लिएर होला है। ए भाउजू, भरे मेरो घरमा छोराको जन्मदिन मनाउँदैछु, आउनुहोस् है। के अन्त अब अबरझट पऱ्यो, न त कार्डै दिनुहुन्थ्यो, यस्तै हो। नमस्कार है सनक दाई।
नमस्कार।
आमै, हजुरको त रिस कडा छ क्यारे, अझै रिसाइरहनु भयो होला है। आफू त सोझो मान्छे, म त रिसाएकी छैन।
म पनि रिसाएको चाहिँ छैन, भन के कामले आऊ?
मेरो छोराको आज।
एकछिन, छोराको कुरै नगर, भयो।
ए सनक दाई, पहिला मेरो कुरा त सुन्नुहोस्, मेरो छोरो छ नि।
हे तेरिका, तिम्रो कुरा मैले बुझेँ, तिम्रो छोरालाई कुनै पनि हालतमा हुँदैन। ल जा।
ए चुप लाग्नुहोस् तपाईँ, पहिला मेरो कुरा त सुन्नुहोस्। कति एक पटर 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 गरेर आफू मात्रै बोलेर।
मैले तिम्रो कुरा ध्यान दिएरै सुनेको हुँ बाबा, कुनै पनि हालतमा तिम्रो छोरालाई हुँदैन। ल जाऊ।
ल बाबा ल, केही पनि कुरा नगरौँला, आज मेरो छोराको जन्मदिन, त्यही भएर यहाँलाई निम्तो गर्न आएको।
निम्तो पो गर्न आयो कि, म त अर्धकै भन्ठानेर भइहाल्छ नि, आइहाल्छ नि।
बा आज हस्तेको बर्थडे पो रहेछ, जाऊँ न गिफ्ट किन्नलाई।
चुप लाग, बढी जान्ने हुन्छ, खुर्खन भित्र जा।
हस् त दाइ, जसरी पनि आउनुहोस् है, म लागेँ अहिले।
आज त हस्ते दाईको बर्थडेमा गइन्छ, मजाले खसीको ह्याकुला खाइन्छ। आम्मामामा, खसी पनि 12 धार्नीको छ अरे।
कहाँको खसी मात्रै भन्छौ, सिल प्याक पनि छ अरे। हस्तेले गीत गाउँछ, मजासँग मासु खाने रक्सी खाने छम छम नाच्ने पो विचार छ त।
अनि गिफ्ट चाहिँ खोइ त तपाईँको?
कहाँको गिफ्ट ल्याउने नि, मजासँग खाने मात्रै हो। बेस गरी रमाइलो गरिने भइयो नि। हस्तेले गाएको गीतमा छम छम नाच्ने, बडा रमाइलो गर्ने, ठिक छैन?
ल हेर, नजाउँ भनेर बसेको खसीको मासु सिलप्याक पनि भन्छन् यिनीहरू। खसीको मासु भनेपछि आफूलाई मुखबाट र्याल चुइन थाल्छ, जानै पर्यो। छोरी, ओ छोरी चञ्चली।
हजुर बा, किन बोलाउनु भयो मलाई? त्यो हस्तेको बर्थडेमा जानलाई बोलाउनु भयो मलाई?
परेको छैन त्यो कुलङ्गारको बर्थडेमा जानलाई। समय आएपछि म तेरो घरमै खसी काटेर मजाले बर्थडे मनाइदिउँला, हुन्न? अहिले त घरमै बस, म बजार गएर आउँछु।
हुन्छ बा, म यहीँ बसिरहेको छु।
अनि बसिरहेको छु भनेर यहाँ पिँढीमा चाहिँ किन नि? खुर्कन भित्र गएर बस, म गएपछि त्यो कुलङ्गारको बर्थडेमा जानलाई गइहाल, भित्र गइहाल। तँलाई त म काम त्यतिकै गर्छु र तैँले मलाई कम्ती हैरान पारेकी छस्। ल बस अब।
बा अनि मलाई दिसा पिसाब लाग्यो भने चाहिँ म के गर्ने नि?
के तँलाई जे आए पनि झारमै गएर गरिदे। खसीको यागुल्ला र सिलप्याक भनेका छन्, बर्थडे जस्तो कुरो खाली हात जानु भएन, गिफ्ट त लानै पर्यो। यति भएपछि त भइगयो नि।
जन्मदिन समारोहका आयोजक समूह, केक खोइ केक, गुलेली केक खोइ।
चिन्ता नलिनु न काकी, आइहाल्यो केक।
ए यो केक, यो डोनट होइन, बौला बनाउँछस् मलाई।
अब सबैको बर्थडेमा केक काट्छन्, हाम्रो हस्तेको बर्थडेमा हामी डोनट काट्छौँ।
हस्, अनि काटे चाहिँ के रे, के दाँतले टोक्ने हो?
टेन्सन लिनु पर्दैन क्या काकी, काट्ने कुरा त अघि नै रेडी भइसक्यो। लाउनुहोस् काट्नुहोस्।
अनि त्यो मैनबत्ती पनि चाहियो बाल्नलाई, के तिमीहरूकै नाक भाँचेर बाल्ने हो यहाँ?
मैनबत्ती पनि आइसक्यो, टेन्सनै छैन त काकी, मैनबत्ती पनि आइसक्यो।
ले त यहाँ ले, अब बाल्न त बाल्दा हुन्छ होइन त,
मेरा साथीहरू यस्तो छन् नि त, परिगयो नि मम्स। कहाँनिर?
राखिदिन्छु म त, हुन्छ।
ओके
Happy birthday to you, happy birthday to you Haste, happy birthday to you Haste.
happy happy
फुक्नु पर्यो नि त, अब फुक्नु पर्यो नि त।
पहिला
हो क्या?
Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy
अह अह गरेर हाँसेर मात्रै बस्ने कि केक काट्ने अब?
औ फेरि केक पो काट्नु पर्यो त होइन?
अनि
अब केक पनि कस्तो चाम्रो क्या।
त्यही त।
अब यो केक काटेर पहिला कसले खुवाउने भन्ने त तिमीहरूलाई के थाहा, मेरो मम्सलाई खुवाउने एक मम्स। ताली बजाउन यार।
Happy birthday to you. अब आफू मात्र खाने, खुवाउनु परेन?
आमामामा मेरो जिग्री हो नि त उहाँ त। लिनुहोस्।
खसीको याकुला र सिलप्याक त बजाइसके कि क्या हो? टेबल पनि खाली छ, यो गिफ्ट पनि दिउँ कि नदिउँ?
Thank you.
ए तिमीहरू के हेरेर ल्याउने हेर ल। ल तिमी
आफैले नि
हस्तेको बर्थडेमा केक त खानै पऱ्यो नि यार, होइन?
यहाँ काटेर दिएँ।
ए यो मेरो एकदमै जिग्री हो क्या फेरि, यो पनि मलाई एकदमै हेल्प गर्छ। Welcome छ क्या। लो
ह्याप्पी बर्थडे बाबु।
काका पनि आइसक्नु भएको रहेछ नि, यो किन पर्थ्यो क्या काका?
अब त्यतिकै आउनु भयो त बाबुको आउँदाखेरि। ल लियो, ल ह्याप्पी बर्थडे बाबु।
धन्यवाद है, आइदिनु भयो, धन्यवाद।
ल happy birthday
Happy birthday, thank you so much.
अब के खुवाउने, के खुवा, कति हात मिलाइया।
वा के खुवाउनै बिर्सिरह क्या। लिनुहोस्।
बाबु। यो केक भन्दा नि पहिला त्यो खसीको ह्याकुल्ला र सिलप्याक अलिकति टुच्च पारौँ न।
अब हाम्रो सन्की काकालाई त्यसकै लोभ रहेछ नि त। ए भित्र घरमा को छ होला, त्यो एक भाग यसो ल्याइदिए हुन्थ्यो नि यहाँ हाम्रो काकाको लागि। यस्तै छ क्या, अब रमाइलो भयो नि।
एकदम धेरै धेरै
धेरै रमाइलो भयो नि।
बा ह्याकुला।
मरिहत्ते